कथा बटुवामा तपाईलाई स्वागत छ। कथा सुन्ने र सुनाउने क्रममा आज पनि म उपस्थित भइसकेको छु। नेपाली साहित्यका उत्कृष्ट कथाहरू सुनाउने क्रममा आज मैले लिएर आएको छु रामलाल जोशीको कथा बाबाको माया। ऐना कथा सङ्ग्रहका लागि मदन पुरस्कार विजेता लेखक रामलाल जोशीको बाआमा कथा सङ्ग्रहबाट यो कथा साभार गरेको हुँ। हुन्छ त, आउनुस् अब सुरु गरौँ कथा बाबाको माया। रामको फोटो थियो, कृष्णको फोटो थियो, शिवको फोटो थियो, विष्णुको फोटो थियो। सबै भगवानका फोटा सुत्ने कोठाको भित्तामा टाँसिएका थिए। भित्ताका भगवान बोल्लान् जस्तै लाग्थे। अनि मेरा बाबाको फोटो? बाबाको फोटो सुत्ने कोठाको भित्तामा थिएन, भान्सा कोठाको भित्तामा थिएन, मूल ढोकाको माथिपट्टि पनि थिएन, बैठक कोठामा पनि थिएन। अह, मेरा बाबाको फोटो कहीँ थिएन। साह्रै नरमाइलो लाग्थ्यो मलाई, मन खिन्न हुन्थ्यो, उदास भएर आँखा आकाशतिर जान्थे। मेरा बाबाको फोटो खोइ आमा, बाबाको फोटो छैन र भन्या? फेरि मेरो उही प्रश्न तेर्सिन्थ्यो। आमा यो प्रश्नले यति द्रवित हुनुहुन्थ्यो कि मानौ मैले प्रश्न गरेको होइन, बाणै रोपेको हुँ उहाँको मुटुमा। आमाको आङमा काँडा उम्रन्थे, आँखा पन्याला हुन्थे। उदास अनुहारले आमा घोडकिलामा हेर्नुहुन्थ्यो, जहाँ ज्यान नभएको एउटा पुरानो र झुत्रे कोट तुर्लुङ्ग झुन्डिएको हुन्थ्यो। आमाको उदास अनुहारमा विषादका कति रेखा थिए, मनमा कति अवसाद र छटपट्टि थियो, त्योसँग मलाई के मतलब? मलाई त मेरा बाबाको अनुहार हेर्ने उत्कट अभिलाषा थियो। मनमा तीव्र खुल्दुली थियो, कस्तो होला मेरा बाबाको अनुहार? बस यही तर्कनामा बारम्बार घुमिरहन्थ्यो मन। आमा, छैन र भन्या बाबाको फोटो? बाकसमा होला, झिक्नुस् न, म भित्तामा टाँसिदिन्छु क्या। हँ आमा, छैन? मैले ढिपी गर्न छाडिनँ। तँ मसँग नकरा, जा उता मर। भान्साको धुवामा जोतिएर आए जस्तो आमाको अनुहार हुन्थ्यो। आँखा डम्म भरिएर आउँथे। धेरै बेरसम्म दुखी र टिठाउँदी भइरहनुहुन्थ्यो। धेरै बेरपछि कुनै अनिष्ट जनाउन फरफराएका दायाँ आँखाका परेलीझैँ उहाँका ओठ फरफराउँथे। बल्ल आमाको मुखबाट माया भरिएको उदास बोली फुट्थ्यो। जिन्दगीभर देश परदेश डुलेर पनि एउटा जैरे फोटो खिचाउन सक्नु भएन तेरा बाले। एउटा फोटो ल्याएर भित्तामा टाँसिदिएको भए त्यही हेरेर सौराइ त काट्दा हुँ। के माया मान्छस् त्यस्ता निष्ठुरीको पनि। भइगयो, मेरो मुटु कलेजो नखा बा, जा अब दलेसँग खेल्न जा। दलेको आँगनमा खेल्न जाँदा ढोकाको माथिपट्टि जहिल्यै उसका बाउको जुगामुठे तस्बिर टाँगिएको हुन्थ्यो। सेतो कमेरोले लिपेको चिल्लो भित्ता, भित्तामा काठको सुन्दर फ्रेम, फ्रेमभित्र गजक्क उसका बाउ बसेका देखिन्थे। हामीतर्फ हेरेर उनी फिस्सा हाँसेझैँ लाग्थे। हरेकपल्ट दले माझी औँलाले आफ्ना बाउको फोटो देखाएर सान झार्थ्यो। ऊ देखिस् कत्रा छन् मेरा बाका जुगा, छोरा मान्छेका जुगा त्यत्रै हुनुपर्छ बुझिस्? अनि गजक्क परेर ऊ आफ्ना ओठमा ताउ लाउँथ्यो। हरेकचोटि खिस्रिक्क परेर माटोमा गाडिएझैँ हुन्थे म। खै कहाँबाट देखाउँ म मेरो बाबाको फोटो, कहाँबाट देखाउँ मेरा बाबाका जुगा? त्यसै ठुस्किएर आमासँग भन्थे, नाइ जान्न म दलेसँग खेल्न। मुस्कान हराएका ओठ, उदासी आँखा र करुणाले भरिएको आमाको अनुहार, त्यसैमा छाउँथ्यो कालो बादल। आमालाई खै के बैराग लाग्थ्यो, सायद बाबाको याद आउँथ्यो होला। काम गर्दा गर्दै करुण आवाजमा एउटा झङ्कार छोड्नुहुन्थ्यो। खिनी खिनी घाँडो बज्दो भैँसीका थोराको, साइलाई माया लागेन कि बालक छोराको। थाहा थिएन म जन्मिँदा पहिला आमाले हातमा लिनुभयो कि बाबाले, तर आमा भन्नुहुन्थ्यो, तँ जन्मिँदा भुइँमा खुट्टा थिएनन् तेरा बाका, कसरी छातीमा लगाउनुहुन्थ्यो, कसरी चुम्नुहुन्थ्यो, तँलाई चुम्न पाएपछि संसार भुल्नुहुन्थ्यो, रगतको ढिक्कालाई पनि कसरी चुम्न सकेका, कति माया मानेका आम्मै, त्यति माया गर्नेले कसरी चुटुक्क छोड्न सकेका, छि निष्ठुरी कैका। आमाका कुराले मलाई एकाएक बाबाको छातीमा चिपिक्क चिप्किने तीव्र छटपटी पैदा हुन्थ्यो। लाग्थ्यो यति विघ्न माया गर्ने मेरा बाबा कस्तो हुनुहोला, कहाँ हुनुहोला, कस्तो होला बाबाको अनुहार। प्रत्येक रात यिनै प्रश्नहरूलाई सिरानी हालेर म निदाउँथे, निदाउँथे के भनौँ, छटपटिन्थे। साउनका रातहरू झन् असाध्यै अँध्यारा लाग्थे। सायद आमाले दिन पनि अँध्यारा देख्नुभयो होला। उदास भएर आमा रिमरिमे घाममा धान गोड्दै गीत गाउनुहुन्थ्यो। आमाको गीतमा सङ्गीत भर्न प्रचण्ड धूपमा पनि निन्यारुहरू एकनासले झुराउँथे। निन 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 निनी। निन्यारुले बनाएका उदास दिन धरतीमा घनघोर कालीमा छोडेर बिदा हुन्थे।
तिनै साउनका काली रातमा जब म आमाको काखमा निदाउने उपक्रम गर्थेँ, आमा फेरि उही गीतमा बग्नुहुन्थ्यो। खिनी खिनी घाँडो बज्दो भैँसीका थोराको, साइलै माया लागेन कि बालक छोराको। त्यही गीतले मेरो हृदयलाई दग्ध पार्थ्यो। आँसुले सिरानी भिज्थ्यो। बाबाको कल्पनामा सारा रात जागराम बसेको हुन्थेँ। आमा भन्नुहुन्थ्यो, जसका लागि पल पलमा जिन्दगी तडपिरहन्छ, जसको यादमा मुटु जलिरहन्छ, जसको अभावमा हृदय पानीबिनाको माछा झैँ छटपटिरहन्छ, उही मान्छेको न फोटो, न सपना, न विपना, कठै जिन्दगी काट्नु कसरी? जब म आमाको घाँटीमा अँगालो हाल्न जान्थेँ, थाहा पाउँथेँ आमाको सिरानी चिसो भएको हुन्थ्यो। गालाभरि आँसुका लहरा बगेका हुन्थे। एकातिर आमा त्यही गीतमा बग्नुहुन्थ्यो, अर्कोतिर विरही आलाप दिएर रातभर निन्यारुहरू झुराउँथे। आकाशको एउटा कुना बिहान तारो निस्कने बेलासम्म आमा छोराका रात कोल्टे फेर्नमै बित्थे। बिछोड र विरहका ती दिनमा मान्छेहरू आउँथे, अनेक थरी कुरा सुनाउँथे, आमाको विरही मनलाई आहत बनाउँथे, जान्थे। कोही भन्थे, तेरो लोग्ने त आतङ्ककारी भयाको छ अरे, बम र राइफल बोकिकन बम्बईमा हिँड्दो छ रे। कोही भन्थे, अर्की स्वास्नी राखिकन बम्बईमा चौकीदार भयाको छ अरे, तेरो माया क्या मान्दो हो? आमा चुपचाप ती कुरा सुन्नुहुन्थ्यो, पिलपिलाउनुहुन्थ्यो, बस। एक दिन राइला मामा आएर भने, के गरौँ बैना, त्यही ज्वाइँ भन्नेले तँकन जीवनभर दिनासम्म दुःख दियो। चार चारवटा सन्तान खेर जाँदा पन त्यसका चेतकान फिरेनन्। बल्ल तल्ल त यो एउटो झुस बाँच्याको छ। यही बालकको पन त्यसलाई माया रहेनछ। त्यो ज्वाइँ त अचेल अराष्ट्रिय तत्त्वसँग मिल्याको छ भन्छन् बैना। त्यसको माया मानेर क्या अर्छस्? त्यसलाई अब स्वास्नी र छोराको मतलब छैन। आफ्नो जिन्दगी आफै सम्हाल बैना। त्यही पापीको भर परेर नबस। अर्को दिन कान्छा बडाजुको पर्सीखातमाथि गाउँका मान्छेहरू बसिरहेका थिए। राइला मामा, कुले काउजू, कान्छा बडाजु र अरूहरू पनि। सायद राजनीतिका कुरा गर्दै थिए। घाँसको भारी बोकेर आमा त्यही बाटो आउनुभयो। फाटेर कुम देखिने चोलो, ठाउँ ठाउँमा फाटेको पुरानो गुन्यु, तना चुडिएका चप्पल, रुखा केश, दयालाग्दो र दुखी आमाको दशा देखेर कान्छा बडाजुले आफ्ना दुई ओठ जोडे। चो चो चो। उनले भने, आफ्नै जोइको लाज ढाक्न नसक्न्या र जन्म्याका छोराकन बचाउन नसक्न्या पाजीले राजाको गाथगादी किन ताक्नु? यहाँ त्यसकी जोइको यो हालत छ, वहाँ राजाका कुटीमा बम हान्न गयाको छ राणाको छोरो। अराष्ट्रिय तत्त्व। त्यही आतङ्कवादीको बाटो हेर्नुभन्दा त यही झुसकन पिठ्युमा हालेर एकातिर लागे भइगयो नि यही बुहारीले। आमाले घाँसको भारी मिल्काइदिनुभयो। दुईटा हत्केला कम्मरमा टेकाएर काँप्दै राक्किनुभयो। के भन्यो कान्छा बडाजु? फेरि भन त। तमीले आफ्नी स्वास्नी र छोराछोरी हेरेकै छौ? दुनियाँका दुःख मेट्याका छौ र? हामी नाङ्गा भोका रह्याको तमीले हेर्नु पर्या केही नाइ। त्यसै किन थुतुनो चलाउँदा छौ हँ? मुख तम्रो मात्र छैन, हाम्रो पन छ। म आफ्नै भगवानको भरोसामा बस्याकी छु। नाङ्गी हुँला, भोकी हुँला, तर कमजोर छैन। दुःख सहन जानेकी छु, विपत्ति सहन जानेकी छु, तर हिम्मत हार्न जानेकी छैन। बुझ्नुभयो? पर्सीखातको सभा लज्जित भयो। सम्झाउने थिएनन्, बुझाउने थिएनन्, केवल बौलाउने थिए। मान्छेले बौलाए ढुङ्गा पनि बौलाउँछ भन्थे, तर आमा सतीसाल झैँ अडिग रहनुभयो। हावा चल्दा सतीसालका पनि पात हल्लिए, परन्तु आमा हल्लिनु भएन। सूर्यले सधैँ उदास साँझ छोडेर जान्थ्यो। उसको प्रस्थानसँगै उदास भएर सन्ध्याले आँगनमा पाइला टेक्थी। हेर्दा हेर्दै आमा छोराका लागि एउटा विरही रात छोडेर सन्ध्या पनि बिदा हुन्थी। एक दिन सन्ध्याले भर्खर सङ्घारमा पाइला टेकेकी थिई। कलिलो साँझमा मायालु दृष्टिले आमा मलाई हेरिरहनु भएको थियो। दुखी मनहरूलाई बिथोल्न साँझका निन्यारुहरू विरही आलाप दिएर झुराउन थालिसकेका थिए। निन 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 नि नि। प्राय रातहरूमा तिनै निन्यारुहरूको सङ्गीतमा आमा गीत गाउँदा गाउँदै निदाउनुहुन्थ्यो। मलाई लाग्यो, निन्यारुहरूले आज पनि आमालाई रुवाउने भए। तर अचम्म, त्यस दिन तिनीहरूले चाँडै आफ्नो लय बिर्सिए। क्षणभरमै चुपचाप भएर तिनीहरूले त्यस साँझलाई निशब्द पारे। अचानक एउटा दुब्लो काया मिलिक्क देखियो आँगनमा, काँधमा मिलिट्री झोला भिरेको। लाग्थ्यो बाटो भिराएको थकित यायावर हो। त्यस धुमिल साँझमा आँगनमा देखिएको धुमिल कायालाई आमाले घुरेर हेर्नुभयो। साँझको चिसो बतास, आँगनमा आएको नयाँ मान्छे, त्यसले ल्याएको प्रदीप्त खुसीको क्षण। आमाका आँखा डम्म भरिए। हर्षातिरेकले अमुक बनिरहनुभयो। मैले निर्निमेष हेरिरहेँ। त्यो मुसाफिर अपरिचित बनिरह्यो। बोलेन। धेरैपछि रोदन फुट्न थालेको कम्पित स्वरमा आमाले त्यस नवआगन्तुकमाथि घुर्कीका शब्दबाण प्रहार गर्नुभयो। जोइको त के माया हुँदो हो बैगुनीलाई।
नाबालक छोरो छ भन्ने पनि थाहा भएनछ आजसम्म, निष्ठुरी कहीँका। काँधको मिलिट्री झोला पेटीमा राख्यो। एकछिन ऊ बन झैँ सुसायो, सुइय। आमाले हतपत दुईटा कलश भरेर दैलोमा राखिदिनुभयो। अस्कोटको खल्तीबाट दुईटा चङ्गट निकालेर उसले कलशमा हाल्यो। दुईटा हात जोडेर ढोकालाई प्रणाम गर्यो अनि सरासर ऊ मेरो घरभित्र पस्यो। आँखामा कालीमा भरिन थाल्दा पनि मैले एकोहोरो उसलाई हेरिरहेँ। मेरो घरलाई आफ्नै पेवा जस्तो ठानेर ऊ भित्र पस्दा मेरा कन्सिरी ताते। मेरो रक्तिम अनुहार हेरेर आमा फिस्स हाँस्नुभयो। मधुर आवाजमा भन्नुभयो, चिनिनस्? कहिल्यै नदेखेको मान्छेलाई मैले चिन्नु कसरी? आमाले मलाई उपहास गरे झैँ लाग्यो। रणभुल्ल परेर म टोलाइरहेँ। घोड्किलाको पुरानो कोट टकटक्याउँदै आमाले लामो सास तान्नुभयो। जसलाई सम्झिएर सास फेर्न पनि बिर्सिन्थिस्, जसको फोटोको लागि पागल भाथिस्, तिनै हुन् तेरा बा। उफ, मेरा बा? म चकित परेँ। खुसीले मेरो सास घाँटीमा अड्कियो। मनका भाव सबै कता भागे कता। म भावविहीन बने। बिल्कुल संज्ञा शून्य, रित्तो। के बोलौँ के भनौँ, खुसी प्रकट कसरी गरौँ, केही सुझेन। थाम्नै नसकिने खुसी, प्रकट गर्नै नसकिने आश्चर्य, अभिव्यक्त गर्नै नसकिने उमङ्ग, कस्तो कस्तो तरङ्ग, व्यक्त गर्नै नसकिने अमोघ रोमाञ्चकता। ट्वाल्ल परेर आमाको अनुहारमा हेरेँ। बाबाको मुखमा सोझो हेर्नै सकिनँ। खुसी र विस्मयको भुमरीमा अवाक बने। शब्द नपाएर आवाज गलामा अड्किबस्यो। मलाई लाग्यो बाबा पनि अँध्यारो साँझमा रातको बिजुली झैँ यसरी मिलिक्क आउँछन् र? पोहोर साल दलेका बा इन्डियाबाट आउँदा सारा केटाकेटी कोलडाँडासम्मै पुगेका थिए हेर्नलाई। तर मेरा बा त लुसुक्क चोर झैँ पो आउनुभयो त। किन मेरा बाबा दलेका बाबा जस्तै काँधमा टेप रिकार्ड घन्काएर आउनु भएन? किन बिरालोको चालमा लुसुक्क लुकेर आउनुभयो हँ? भित्र पसेर हेरेँ। मलाई बाबा बाबा जस्ता लागेनन्। बम्बई नबसे जस्ता, गाँस नपाएर ख्वाइटिएका, घाँटीमा नसा प्रष्ट देखिएका, दुब्लो काया, निन्याउरो अनुहार, कलेटी परेका ओठ, चिम्सा र गहिरा आँखा, चुच्चो नाक, नाक जस्तै रुद्रघन्टी, नाकका पोरा र कानका प्वालबाट पनि रौँ बाहिर निस्किएका, खुइलिएको तालु, तिल चामले कपाल, चाउरिएका गाला, झुस्स बढेका दारी, भर्खरै जेलबाट भागेर आएको कैदीको जस्तो हतभागी हुलिया। मेरो मन कटक्क काटियो। आमाका आँखा डम्म भरिए। आमाले बाबाको खुट्टामा घोप्टिएर ढोगिदिनुभयो। गलामा लागेर सुक्क सुक्क रुन थाल्नुभयो। मैले अपलक हेरिरहेँ। रोदन र हर्षका आँसुले भरिएको खुसीको क्षण, करुणाले भरिएको मिलनको मिठो पल। आमाका कपाल मुसारिसकेपछि बाबाले मलाई तान्नुभयो, आइजा यता, मलाई चिनिनस् लाटा? धरतीमा पाइला टेक्दा बाबालाई चिनेकै थिइनँ। जब चिन्ने चेत आए बाबालाई देखेकै थिइनँ। यही अँध्यारो साँझमा बल्ल तल्ल त पहिलोचोटि देखेँ, चिन्नु कसरी? लजाई लजाई फेरि बाबाको अनुहार हेरेँ। दलेका बाको जस्तो जुगामुठी थिएन मेरा बाबाको अनुहार। एकदम शान्त, सौम्य र सुकोमल। अहो, देख्दैमा साह्रै माया लाग्दो अनुहार। सधैँ बाबाको फोटो खोजिरहन्थे, आमालाई सताइरहन्थे। तर आज मेरो खोजीभन्दा एक कदम अगाडि बढेर भगवानले साक्षात् मेरा बाबालाई मेरो अगाडि उभ्याइदिएका थिए। धन्य भगवान। आफ्नो भ्रम र शर्मलाई हटाइदिएँ। एउटा औँला मुखमा हालेर बाबासँग टाँसिन गएँ। काखमा लुटपुटिन थालेँ। त्यसै त्यसै लाडिएर बाबाको गलालाई आफ्नो सानो बाहुले बेरेँ। अहो, एउटा अपरिचित मान्छेसँग क्षणभरमै कसरी लहसिएँ म? कहिल्यै नदेखेको मान्छेलाई बाबाको रूपमा कति चाँडै स्वीकार गर्यो यो मनले। मेरा नसा नसामा बाबाको माया बगेको थियो। देखेर आमा द्रवीभूत हुनुभयो। म खुसीले गुम्बारा झैँ फुल्न थालेँ। बाबा उभिएकै ठाउँबाट मैले इन्द्रधनुष आकाशतिर लम्किएको देखेँ। मेरो बाबा। मेरो मन चङ्गा झैँ उड्न थाल्यो। मेरा उदासी निरीहताहरू क्षणभरमै भागेर कता गए कता। हर्षले विभोर भएँ। बस के थियो, बाबालाई पाएर म 12 हातमाथि उफ्रिन थालेँ। मेरो खुसी मेरो काबुमा थिएन। मेरो जिन्दगीमा हजार सूर्य एकैसाथ उदाएका थिए। मेरा चन्द्रमा दाहिने भएर मुस्कुराएका थिए। बाबा नहुँदा कोही नभएको टुहुरो जस्तो देखिने म बाबा पाएपछि संसारको सर्वजिता सिकन्दर भइगएको थिएँ। अब दिनहरू उस्ता उराटलाग्दा थिएनन्। घामका अघि बाबा हुनुहुन्थ्यो। रातहरू उस्ता उदासी थिएनन्। जुनका अघि आमा हुनुहुन्थ्यो। सन्ध्या पनि उदास थिइन्। म जिस्किदिन्थेँ उसँग। कहिले आमाको फरियामा लुकेर बाबालाई छक्काइदिन्थेँ, कहिले बाबाको टाङमुनि छिरेर आमालाई जिस्काइदिन्थेँ। हाम्रो आँगनीमा चहकिला घाम उदाउन थालेका थिए। हाम्रा ओठमा गुलाफका पत्ता खिलखिलाउन थालेका थिए।
सायद दुःखका दिन सकिएर होला, हर्षको यस घडीमा पनि आमाका आँसु झर्न थालेका थिए। सायद दुःखका दिन सम्झिएर होला, हर्षको यस घडीमा पनि आमाका आँसु झर्न थालेका थिए। आमाका कचिला आँखा हेरेर बाबा भन्नुहुन्थ्यो, तेरी आमाको मन त माखाको पित्र जत्रै छ, सानो कुरामा पनि त्यसै पिलपिल गर्छे। आँखाका डिलसम्मै आँसु भरिएका छन् यसका। अनि जुरुक्क मलाई काखमा लिएर भन्नुहुन्थ्यो, तँ चाहिँ सानो मन नअरेस् है लाटा, छोरा मान्छेको जातले सानो मन अरेको सुहाउँदैन। छोरा मान्छेले त सधैँ चौडा छाती अर्नुपर्छ, बुझिस्? दोस्रो दिन आफ्ना दौतरीहरूको बीचमा गएर म छाती चौडा पार्थेँ। छाती फुलाएर दलेलाई भन्थेँ, यी देखिस् मेरो छाती कत्रो छ, छोरा मान्छेको छाती सधैँ चौडा हुनुपर्छ, बुझिस्? दले खिस्रिक्क परेर रिट्ठाका गेडा जत्रा आँखा भुइँमा झार्थ्यो। एक दिन बाबाले फेरि आफ्नो मिलिट्री झोला कसकास पार्नुभयो। आमाले निधारभरि राता अक्षता लगाइदिनुभयो। छोराको ख्याल अरेस, म चाँडै फर्किआउँला। बाबा बाटो लाग्नुभयो। मेरो मुटुमा भक्कानो फुट्यो। झाँप्री खोलाका निला दहझैँ मेरा आँखा डम्म भरिए। गला अवरुद्ध भयो। भने, बाबा, आउने बेला एउटा फोटो खिचाएर ल्याइदिनुहोला। हजुर नहुँदा मलाई साह्रै सौराइ लाग्छ। सौराइ काट्न एउटा फोटो ल्याइदिनुहोला है बाबा। बाबाका पाइला टक्क अडिए, बर्र आँसु खसे। फर्केर मेरो चिउँडो मुसार्नुभयो। गहभरिका कुरा पोख्नुभयो। फोटो हेर्दा फोटोको मान्छेसँग बोल्न मन लाग्छ, हाँस्न मन लाग्छ, सुख दुःखका कुरा गर्न मन लाग्छ। तर फोटोको मान्छे बोल्दैन, हाँस्दैन, रुवाउँछ मात्रै। त्यसले झन पीडा दिन्छ। फोटो जति ज्यानमारा अरू केही हुन्न बाबै। बिछोडिएर जाने मान्छेको फोटो कहिल्यै हेर्नुहुन्न। उफ, मुटुमा गुलाबले घोच्यो। बाबा जानुभयो, तर पहिले झैँ लामो समयसम्म हराउनु भएन। सायद 3 महिनामै फर्केर आउनुभयो। यसपटक पहिले जस्तो निन्याउरो भएर होइन, एकदम प्रफुल्ल भएर आउनुभयो। घरमा पुग्ने बित्तिकै झोलाबाट राता कपडाका टुक्रा निकाल्नुभयो। झन्डा रहेछन्। घर वरिपरि घुमेर बाँसका लामा लौरा खोज्नुभयो। देवताका आलिम जस्ता लाग्ने राता झन्डा लौराहरूमा बाँधेर घरको धुरीमा फहराइदिनुभयो। एकनासले ती झन्डाहरूमा हेरिरहनुभयो। अहो, एक टुक्रो झन्डामा पनि कत्रो आकर्षण, कत्रो प्रेम। बाबाका आँखामा सन्तुष्टिको गहिरो भाव छल्किरहेथ्यो। त्यसपछि गाउँ गाउँ डुल्न थाल्नुभयो। चोक चौतारी र चिया पसलमा मान्छेहरू बाबाको वरिपरि झुम्मिन थाले। युवा तन्नेरीहरूले उहाँका कुरा ध्यान दिएर सुन्न थाले। बाबालाई देखेपछि बुढापाकाहरूले भन्न थाले, ओहो नेताजी, तपाईँ हाम्रो गाउँको महान र त्यागी नेता हो। तपाईँको त्याग र सङ्घर्षलाई सलाम छ। तपाईँको सङ्घर्षले गर्दा क्रान्ति सफल भयो, प्रजातन्त्र आयो, लौ बधाई छ। बाबा फिस्स हाँसेर हात मिलाउनुहुन्थ्यो र गला लाग्नुहुन्थ्यो। पहिला कुरा काट्नेहरू समेत गजबले बाबाको अदब राख्न थालेका थिए। एक दिन राइला मामाको पर्सीखातमाथि गाउँलेहरू जम्मा भएका थिए। देश दुनियाँका कुरा गरिरहेथे। राइला मामाले भने, ज्वाइँसाब, हजुर त हाम्रो आदर्श हो, गाउँको आधार हो। हजुरले गर्दा आज देशमा प्रजातन्त्र आयो, जनताले अधिकार पाए, गाउँको इज्जत बढ्यो, हाम्रो छाती चौडा भयो, हजुर धन्यवादका पात्र हुनुहुन्छ। राइला मामाको कुराले बाबाको छाती चौडा भयो। बाबा गाउँलेहरूको बीचमै बसेर सिद्धान्तका कुरा गरिरहनु भएको थियो। कतैबाट टुप्लुक्क देखा परे कान्छा बडाजु। बाबालाई देख्नासाथ उनी राँकिए। सरकारको कुन चाहिँ ब्याङ्क लुट्न गएको हुँदो हो, आजसम्म झ्यालखानामा जाकिएर आयो माको पोइ। उफ! बाबाका कन्सेरी ताते, मुख रातो भयो, शरीरको रगत उम्लियो, पाखुरा सुर्केर जुरुक्क उठ्नुभयो। मलाई लाग्यो कान्छा बडाजुको खैरियत छैन अब। दौराको फेर समाते, नाइ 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 बाबा नाइ। खाउला झैँ गरेर बाबाले कान्छा बडाजुतर्फ हेर्नुभयो। कान्छा बडाजु लुसुक्क लुते स्याल झैँ आफ्नो बाटो लागे। बाबाले बिस्तारै मुठी खुकुलो गर्नुभयो। राइला मामाले भने, बोल्नेलाई बोल्न दिनुहोस् ज्वाइँ साहब, त्यसको कामै बोल्ने हो। तपाईँको सङ्घर्ष, त्याग र तपस्या हामीले बुझेका छौँ नि। प्रत्येक घर घरमा रङ्गीबिरङ्गी झन्डा फहराउन थाले। प्रजातन्त्र फर्किएको सुनौलो बिहानीमा मान्छेहरू चराझैँ स्वतन्त्रताका गीत गाउन थाले। देशमा चुनावको रौनक सुरु भयो। विभिन्न दलका मान्छेहरू आआफ्ना झन्डा बोकेर गाउँ गाउँ पस्न थाले। उसै पनि प्रजातन्त्र आएपछिको माहौल उल्लासमय भएर आयो। वृद्ध वृद्धा, युवा तन्नेरी, किशोर किशोरी र केटाकेटीहरू सबैलाई चुनावले छोयो। मानिसहरू विचार विचारमा विभाजित हुन थाले। घरहरू पार्टी पार्टीमा विभक्त भए। एउटै गाउँ र गर्खामा बस्ने आफन्तहरू पनि कोही एउटा पार्टीमा थिए, कोही अर्कै पार्टीमा। चुनावताका मानिसहरूलाई गाउँ प्यारो थिएन, पार्टी प्यारो थियो, नाता प्यारो थिएन, नेता प्यारा थिए। राजनीतिको नशा मानिसहरूलाई अफिम झैँ लागेको थियो। अनि मेरा बाबा?
यस्तो बेलामा शान्त र निरपेक्ष बस्नु बाबाका लागि कहाँ सम्भव थियो र? वर्षौंदेखिको बाबाको सङ्घर्ष सार्थक भएको थियो। बाबा ज्यान फालेर राजनीतिमा लाग्नुभएको थियो। तर एउटा अप्रत्याशित कुरा बाबाका अगाडि आइलाग्यो, बिल्कुल अप्रिय कुरा। के थियो त्यस्तो अप्रिय कुरा? कुरा के थियो भने जुन विचार र सिद्धान्तमा अडिग रहँदै बाबाले घर त्यागेर जेल रोज्नुभयो, प्रवास रोज्नुभयो, आमा र मलाई छलेर पनि एउटा सपना र आदर्शका लागि आफ्नो जीवन लगाउनुभयो, त्यही पार्टीले उहाँलाई टिकटबाट वञ्चित गरिदियो। त्यस चुनावमा पार्टीले टिकट राइला मामालाई दियो। आमा उदेक मानेर बस्नुभयो। बाबाले भन्नुभयो, पख न, किन दिक्काउँछेस्, राजनीति धैर्यको खेल हो, तँ कुरा बुझ्दिनस्। आमा चुप लागिदिनुभयो। बाबा अर्को चुनाव पर्खेर बस्नुभयो। 3 वर्षपछि फेरि एक दिन पिँढीमाथिको रेडियोले चुनावको कुरा झिक्यो। बाबाका कान ठाडा भए। ए पख पख नबोल, समाचार सुन्न दे। आमा फेरि चुप लागिदिनुभयो। अघाउन्जेल रेडियो सुनिसकेपछि गमक्क हुँदै बाबाले भन्नुभयो, देखिस् मैले के भनेको थिएँ नि, फेरि चुनाव हुने भइगयो त, मङ्सिरमा मध्यावधि चुनाव अरे। बाबा फुर्किएको देखेर आमाले दिक्क मान्दै भन्नुभयो, जे गर्छौ गर, मेरो भन्या मान्ने केही नै। फुङ्ग उडेको अनुहार लिएर आमा गाईगोठमा पस्नुभयो। रेडियो बोकेर बाबा हौसिँदै गाउँ पस्नुभयो। म चङ्गा तानिएझैँ बाबाको पछि पछि लागेँ। अहो, फेरि चुनाव हुने भयो। गाउँमा फेरि राजनीति छिर्यो। पर्चा, पम्पलेट, माइकिङ, प्रचार, भाषण, के के हो के के। गाउँमा चुनाव पर्व नै सुरु भयो। राजनीतिक लुछाचुँडी र चुनावी हानथापले गाउँको सौम्यता बिथोल्यो। एक दिन बाबा फेरि निराश भएर घर फर्किनुभयो। फुङ्ग उडेको अनुहार देखेर आमाले थाहा पाइसक्नु भएछ। भन्नुभयो, जिन्दगीभर मलाई दुःख दिएको यही गति हेर्नलाई त हो नि। आफ्नो कुटो कोदालो चलाऊ, खाउँ, राजनीति चाहिन्न भनेर मैले उहिल्यै भन्या होइन, मेरो भनेको माने पो। आमा बम्किरहनुभयो। खच्चरको घन्टीझैँ भान्सामा भाँडाकुँडा बजिरहे। क्या छेस् त, राजनीतिको खेल यस्तै रहेछ। देश बनाउला, समाजको सेवा गरौँला भनेर सिद्धान्तका लागि जीवन दिएँ, तर पार्टीले टिकट दिएन, के गरौँ? बाबा निरीह देखिनुभयो। आफ्नो सङ्घर्षशील लोग्ने निरीह भएको आमालाई चित्त बुझेन सायद। हिम्मत दिँदै भन्नुभयो, मुटु कमजोर नपार्नुहोस्, मन अलि दरिलो अर्नुहोस्, जस्तो होला देखा जाएगा। बाबा चुप लागेर अगेनातिर बस्नुभयो। म टोलाइरहेँ। यसपालि बाबाको पार्टीले कान्छा बडाजुलाई टिकट दियो। चुनाव सकियो, तर राजनीति सकिएन। मान्छेहरूलाई राजनीतिले गाँच्दै लगेको थियो। राजनीतिमा छल, कपट र धुर्त्याइ घुस्यो। विचारको प्रवाह गौण भयो। आदर्शको महत्त्व नगण्य भयो। राजनीति सत्ताको खेल र पदको झिनाझपटीमा विलुप्त हुन थाल्यो। त्यागी र इमान्दार मान्छे पाखा लागे। राजनीति अवसरवादीहरूको हातमा गयो। राजनीतिले बाटो बिराएको देखेर बाबा र बाबा जस्ताहरू जिन्दगी खेर फालेको पश्चातापमा टिठलाग्दा भई ठिहिरिएका थिए। त्यसरी नै आयो तेस्रो चुनाव पनि। बाबा फेरि उत्साहित भएर गाउँ गाउँ डुल्न थाल्नुभयो। यसपालिको चुनावमा राइला मामाले आफ्नो छोरालाई टिकट दिलाउनुभयो। फेरि पनि बाबालाई टिकट मिलेन, हिस्स पर्नुभयो। जिन्दगीमा पहिलो चुनाव आयो, दोस्रो आयो, तेस्रो चुनाव आएर पनि गयो, तर बाबाको पार्टीमा बाबाको पालो कहिल्यै आएन। आफ्ना जेल जीवनका कष्टकर दिन बाबालाई याद आइरहेका हुँदा हुन्। ती दिन जो बितेर गए फर्केर आउँदैनन्। त्यो यौवन जो गुज्रेर गयो फर्केर आउँदैन। ती पसिना जो बालुवामा शीतका थोपा झैँ बिलाएर गए अब जिन्दगीलाई सिँचाइ गर्न आउँदैनन्। बाबा थाक्रो बिनाको लहरा जस्तै लत्रिनुभयो। बाबाको अनुहार देख्दा टिठ लाग्न थाल्यो। आमा र मेरा गह भरिएर आए। बाबाका मैला लुगा टकटक्याउँदै आमाले फेरि भन्नुभयो, के गर्नुहुन्छ त, चपरीको बास त भएको छैन नि। आँखा अगाडि स्वास्नी र छोरो हुँदाहुँदै किन दुखी हुनुपर्यो? के हामी मर्या छौँ र? सानो मन नअर्नुस्, लोग्ने मान्छेले सानो मन अरेको सुहाउँदैन, जसो होला त्यसै अराउँला। अनायास बाबाले एक दिन अप्रत्याशित घोषणा गर्नुभयो, आफ्नै कुटो कोदालो चलाएर बस्छु, गर्दिन राजनीति अब। आमाले मुख उज्यालो पारेर भन्नुभयो, यत्रो जिन्दगीभर दुःख दिएर बल्ल मेरो बाका चेत खुले जस्ता छन्। यो वर्ष खोलाको खेत चाँडै रोपिने भयो। बाबा पूर्णतः घरकै काममा निमग्न हुन थाल्नुभयो। बाबा दिनभर उज्कलो जोत्नुहुन्थ्यो। आमाको हुन्थ्यो डल्ला फोर्ने काम। गहुँको रोटी पकाएर गडामै लैजानुहुन्थ्यो बाबालाई अर्नी भनेर। साँझमा हलो र जुवा काँधमा बोकेर बाबा अगाडि अगाडि हिँड्नुहुन्थ्यो। घाँसको भारी बोकेर आमा चाहिँ पछाडि पछाडि। हँसिया बोकेर कहिले आमा अगाडि लाग्नुहुन्थ्यो, बाबा चाहिँ पछाडि पछाडि। बन्चरो बोकेर कहिले बाबा अगाडि लाग्नुहुन्थ्यो, आमा चाहिँ पछाडि पछाडि। कुटो र बाउसो बोकेर कहिले एकसाथ निस्कनुहुन्थ्यो तरुल खन्नलाई।
बाआमालाई सँगसँगै देखेर म कामना गर्थे, मेरा बाआमाका पसिना एउटै माटोमा चुहिउन् सधैँ सधैँ। आमालाई छाडेर बाबा नजाउन् कहिल्यै कतै पनि। बाबालाई आँखै अगाडि देखेर आमा खुसी हुनुहुन्थ्यो। आमालाई देखेर बाबा मुस्कान हराएका ओठमा पनि फिस्सा हाँसो ल्याउनुहुन्थ्यो। यो हाँसो र खुसीको बीचमा म रमाइरहेको थिएँ। म मेरा बाबाको उचाइसम्म पक्लिन चाहन्थेँ, आमाको विशालतामा डुब्न। मलाई लाग्थ्यो बाबाभन्दा अग्लो आकाश कहाँ छ र, आमाको छातीभन्दा विशाल धरती कहाँ छ र। धेरै लामो समयपछि हामीलाई हाम्रो खुसी मिलेको थियो। हाम्रो परिवारको पूर्णता प्राप्त भएको थियो। ईश्वरले हाम्रा उदास र सुक्खा अनुहारमा हाँसो खन्याइदिएका थिए। एक दिन आमाले भन्नुभयो, मेरो भाग्य फर्कियो। ढक ढक ढक, ढक ढक ढक, ढक ढक ढक, ढक ढक ढक। निरन्तर ढोका ढक ढक भइरह्यो। कठै एक दिन, एक दिन भनौँ कि एक रात भनौँ, भनौँ कि यो कथा नभन्नु प्रिय मन। आ यो कथा भन्न चाहिनँ मैले कहिल्यै, तर आज भन्न विवश छु। सुनाउन चाहिनँ अहिले, तर आज सुनाउन मजबुर छु। लेख्न चाहिनँ कहिल्यै, तर आज लेख्न बाध्य भएको छु। प्रिय मन, सम्हाल मलाई। जिह्वा रोकिन सक्छ, माते बाँडिदेऊ मलाई। आ जुन रातले मेरो जीवनका सबै उज्यालाहरू निभाइदियो, जुन रातले मेरो जीवनका सबै जराहरू हल्लाइदियो, जुन रातले मेरो जीवन उजाड बनाइदियो, जुन रातले मेरो निधारका भाग्यरेखाहरू मेटिदियो, जुन रातले मेरो जीवनका सबै सबै खुसी खोसेर लग्यो, लाख कामना गरेँ त्यो रात विस्मरण गर्न सकौँ, लाख प्रयत्न गरेँ त्यो पल भुल्न सकौँ। उफ, भएन भगवान, भएन। कसै गर्दा पनि त्यो पल विस्मरण भएन। भुल्न नसकेको त्यही कथा भन्नलाई मैले आफ्नो मन निकालिदिएको छु। मुटु कलेजो निकालेर पाठकका हातमा राखिदिएको छु। सम्हाल मलाई, मेरा प्रियहरू हो, सम्हाल। म आँसु बनेर बग्न सक्छु, सम्हाल मलाई, सम्हाल। प्रिय मन, मुटुमा चिरा चिरा पारेर लेखिएको छ त्यो रातको कथा। धान भकारीमा भित्राइएको रात थियो, सायद मङ्सिर। भित्र अगेनामा रापिलो आगो बलिरहेको थियो। बाबाको काखमा टाउको राखेर म निदाउने उपक्रम गर्दै थिएँ। अगेना वरिपरि बसेर बाआमा सुख दुःखका कुरा गरिरहनु भएको थियो। बाहिर रात छिप्पिँदै थियो। कतै टाढा स्याल कराएको कर्कश आवाज सुनिँदै थियो। आमा धित मरुन्जेल आफ्ना दुखेसाहरू पोखिरहनु भएको थियो। बाबाले दुईचोटि हाई काडिसक्नु भएको थियो। सायद कुराको बिट मार्ने तर्खरमा हुनुहुन्थ्यो। ढक ढक ढक, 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 ढक ढक ढक। बाबाका कान ठाडा भए। ढोकातर्फ हेरेर बाबाका कान ठाडा भए। ढोकातर्फ हेरेर कराउनु भयो, को हो हँ? ढोका खोल्नुहोस्। किन? को हो यति राति? ढोका खोल्नुहोस् भनेको सुन्नु भएन? किन? को हो र के काम छ यति राति? चाँडै खोल्छौ कि ढोका सोका भत्काइदिउँ? आमा एकदम आत्तिनुभयो। साउतीको स्वरमा भन्नुभयो, चोरहरू आए जस्तो छ। माओवादी पो हुन् कि पुलिस हुन् कि? बाबा उठ्न खोज्नुभयो। बाबालाई रोकेर आमा फेरि कराउनुभयो, को हो हँ? चाँडो ढोका खोल भने सुन्दिनस्? आफ्ना बाउलाई पनि चिन्दिनस्? पख पख, म ढोका खोल्छु। बाबा उठ्नुभयो। नाइ, आमाले च्याप्प बाबाको हात समाउनुभयो। भो पर्दैन, म आफै खोल्छु। आमाले ढोका खोल्नुभयो। कठै ढोका खोल्नु के थियो, दैवले पर्दा उठाउनु त थियो नि, उठायो। मुकुन्डो भिरेका एक हुल अपरिचित मान्छेहरू भित्र बसे। बाबालाई तथानाम गाली गर्न थाले। अगेनामा आगो बलिरहेकै थियो। बाबा उभिनु भएको थियो। तेरीमा साला सामन्ती, तैँ होइनस् सुराकी? ग्रुपको नाइकेले बाबामाथि औँला सोझ्यायो। बाबा अक्क न बक्क पर्नुभयो। के बोल्ने के भन्ने केही सुझेन। भन्नुभयो, तपाईँहरू को हो, के भन्न खोज्नु भएको? मैले त कुरै बुझिनँ। तेरो मिति पुर्याउन आएका हौँ, अझै सरिफ बन्न खोज्छस्? उसले बाबाको नाकमाथि औँला राख्यो। बाबा कड्किनुभयो, म पनि क्रान्ति गरेर आएको मान्छे हुँ, औँला तल झार्नुहोस्। ए, तैँ पो होस् बडा क्रान्तिकारी, त्यही भएर हाम्रो क्रान्ति विरुद्ध सुराकी गर्न थालिस्, ठोक सालेलाई। पछाडिबाट एक मुड्की बाबाको पिउठ्यूमाथि बज्रियो। आमा थर्र काप्नुभयो। आमाका हात जोडिए। बाबा नम्र भएर कुरा गर्न खोजिरहनु भएको थियो। आखिर कुरा के हो भन्नुहोस् न। तर त्यहाँ नम्रताको अर्थ थिएन। समय कसरी निष्ठुर बनेर आएको, न्याय र विवेक गुमाएको एउटा निष्ठुर क्षण, पापिष्ट पल। मान्छेले जब विवेक र संवेदना गुमाउँछ त्यहाँ मुटु पत्थर बनिदिन्छ। ढुङ्गाका अगाडि अनुनय विनय र याचना निरर्थक बनिदियो। आमाको याचना हावामा उडेर गयो। बाबाको विनम्रता निरीह देखियो।
हाम्रो पार्टीको खिलाफमा सुराकी गर्ने तैँ होइनस्? तँ जस्तो फटाहा र दलाल यो समाजको कलङ्क हो, बुझिस्? यति भनेर बाबालाई घिसार्दै बाहिर लगे। आमा बाबाको गलामा लाग्नुभयो। मैले बाबाका खुट्टामा फेरो हालेँ। मेरा हात छुट्याएर एउटाले घाँटीमा च्याप्यो। आमाका दुइटै हात समातेर दुईजनाले आँगनको पल्लो छेउमा लगे। बाँकीहरूले बाबालाई घिसार्दै परालको खातनिर पुर्याए। आमाले खुट्टामा ढोग्नुभयो, हामीले के गल्ती गर्यौँ र हजुर? हामीकन बाँच्न देऊ। हाम्रो केही गल्ती छैन। हामीलाई राजनीति चाहिँदैन। मेरा श्रीमान असल मान्छे हुन्। कसैको केही बिगार गरेका छैनन्। म तम्रा खुट्टामी ढोग्छु। बिन्ती छ, मेरो श्रीमानलाई छोडिदेऊ। मैले 10 औँला जोडेँ। मेरो बाबालाई केही नगर्नुहोस् दाजु। मेरो बाबा सज्जन हुनुहुन्छ। मेरो बाबाको केही गल्ती छैन। बरु जे गर्नु छ मलाई गर्नुहोस्। मेरो बाबालाई छोडिदिनुहोस् दाजु। कठै कति निरीह थियौँ त्यस दिन हामी। हाम्रा आवाज मङ्सिरको कालो रातमा बिलाइरहेका थिए। कति कमजोर भएर हाम्रा मुटु काँपिरहेका थिए। मुटुमा कोलाहल मच्चाएर हामी जीवनको भिख मागिरहेका थियौँ। हजार बिन्ती गरेर हामी दयाको याचना गरिरहेका थियौँ। परन्तु कसाईका अगाडि निरीह बाख्री र उसको सानो पाठोले म्याम्या गर्नुको के अर्थ? वधशालाको चिल्लाहटको के उपलब्धि? सब निरर्थक, सब निरर्थक। आमाको आलाप निरर्थक भयो। मेरो विलाप अर्थहीन भयो। सुनेनन् हाम्रो बिन्ती, बुझेनन् चित्कारको भाषा, देखेनन् हाम्रो रोदन, पग्लिएन कसाईहरूको मन। यस्ता सामन्तीका दलाललाई सफाया गर्ने आदेश छ माथिको। मान्छे होइन, ढुङ्गा बोलेको आवाज थियो त्यो। तिनका हृदय थिएनन्, सायद पत्थर थिए। आमा कुरेला छाडेर रुनुभयो। म चिल्लाएँ, धरधरी रोएर याचना गर्यौँ, छटपट्यौँ, प्राणको भिख माग्यौँ, आलाप विलाप गर्यौँ, हजारचोटि पुकार र प्रार्थना गर्यौँ, परन्तु सब निरर्थक भए, सब निरर्थक। मान्छेका रूपमा आएका तिनीहरू मानव थिएनन्, दानव थिए। कसाईका अगाडि मौलोमा बाँधिएका हामी निर्दोष बाख्री थियौँ। रुनुको के अर्थ, चिल्लाउनुको के महत्त्व? आँगनको एउटा खाँबोमा पछाडि हात पारेर मलाई बाँधियो, अर्को खाँबोमा आमालाई। बाबाका दुइटै हात बाँधे, त्यसरी नै अर्को रसीले खुट्टा कसे। आँगनबाट घिसार्दै घिसार्दै परालको खातनिर पुर्याए। हातखुट्टा बाँधेका मेरा बाबालाई जब परालको खातमा पुर्न थालियो तब हृदयभित्र कोलाहलको ज्वारभाटा छुट्यो। आमा छटपटिँदै आलाप विलाप गर्न थाल्नुभयो। मेरो चिच्याहटले आकाश पगाल्न थाल्यो। शीतका हजार थोपाहरू चिसो रातमा झरिरहे। हामी माथिको अत्याचार हेर्ने त्यहाँ कुनै विवेकशील प्राणी थिएन। बाबा माथिको यातना हेर्ने आमा र मेरा एक एक जोर पापी आँखाहरू बाहेक अरू कुनै दयालु मन थिएन। थिए त केवल गोठमा बाँधिएका पशु, जो बाह्य जगतसँग अनभिज्ञ र हामी जस्तै निरीह थिए। हेर्दा हेर्दै बाबालाई पुरिएको पराल खातबाट आगोका लप्काहरू उठ्न थाले। उफ, मेरो भगवान, मेरो देवता, मेरो ईश्वर! मेरो हृदय फुट्यो। काटेको बोका झैँ आमा छटपटाउन थाल्नुभयो। आगोका लप्काहरू उठिरहे। जिन्दगीको एउटा रात थरथरी काप्न थाल्यो। आगो लगाएर नरपिशाचहरू भागिसकेका थिए। हाम्रो रोदन सुनिदिने रित्तो आकाशबाहेक कोही थिएन। आँसुको मूल फुटाएर पनि बाबामाथि लगाइएको आगो निभाउन सकिने थिएन। आगोको मुस्लोमै परेर पनि बाबालाई निकाल्ने लाख इच्छा थियो। बलिन्द्रधारा आँसुमा डुबेर आमातिर हेरेँ। धरती हल्लाएर मुटु फुटाइरहनु भएको थियो। आमाको रोदनमा धरती काँपिरहेको थियो। बाबातर्फ हेरेँ। हातखुट्टा बाँधिएका मेरा बाबा आगोका लप्काहरूको बीचमा छटपटिँदै जलिरहनु भएको थियो। हेर्न विवश थिएँ कठै म। ऐया मेरो बाबा, ऐया, ऐया, कठै मेरो भगवान, मेरो राम, मेरो कृष्ण। त्यो मध्यरात्रिको दुब्दो निशामा एउटा तुमुल ध्वनि कतैबाट आए जस्तो भइरह्यो। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। मैले प्रार्थना गरेँ, मैले प्रार्थना गरेँ, किन बकवास बोलेर संसारमा यो उक्ति अमर बनायौ भगवान? किन? किन? धर्म गयो, मानवता सकियो, धर्म स्थापनार्थ आऊ भगवान, मेरो बाबालाई बचाऊ, बचाऊ, मेरो कृष्ण, मेरो राम। हात जोडे, हृदय निचोरे, प्रार्थना गरे, मेरो भगवान, मलाई यो बन्धन चुडाल्ने शक्ति देऊ। संसारमा धर्मले हार्यो भगवान, मानवता पराजित भयो, पापले जित्यो प्रभु, मलाई बन्धन चुडाल्ने शक्ति देऊ। म मेरो बाबाको यो अवस्था कसरी हेर्न सकौँ राम, कसरी सहन सकौँ कृष्ण? कठै हृदयमा उब्जिएका हजारौँ प्रार्थना त्यसै चिसा भएर गए। धर्मको झिल्को कतै देखा परेन। पापी आगोले मेरा बाबालाई खाक गर्यो। मलाई बन्धन चुडाल्न सक्ने ताकतको कामना थियो।
मुक्तिको याचना थियो। संसारभरिको शक्ति एकत्रित गरेर बाबालाई बचाउने लाख चाहना थियो। मेरा बाबाको अन्त्यअघि नै सृष्टिको संहार गर्ने दावानल बन्न चाहन्थे म। परन्तु कठै मेरो चाहना, कठै मेरो कामना। शक्तिहीन भएर रोइरहेथेँ म, निरीह भएर चिच्याइरहेथेँ म। कठै बरा मेरो जिन्दगी, कठै बरा मेरो दशा, कठै बरा मेरो जुनी। के गर्न सक्थेँ र म? हात खुट्टा किलामा बाँधिएको पशु न थिएँ म। पशु जुनी भएको थियो मेरो। आफ्नै बाबालाई आफ्नै आँखा अगाडि जली जली मरेको हेर्न विवश म पापी छोरा थिएँ। सामर्थ्यहीन सन्तान थिएँ। यस्तो कायर जन्म भएको थियो मेरो। यति कमजोर र निरीह बनाएर सृष्टिमा किन पठायो भगवान? आफ्नो बाबाको यो नियति हेर्न यति निर्बल र निरीह छोरो किन बनायो प्रभु? म मेरा बाबाका अरू सन्तान जस्तै अगाडि किन मर्न सकिनँ? पाँचौँ सन्तानका रूपमा जन्म लिई बाँचेको के बाबाको यही दुर्दशा हेर्नलाई हो? थुइक्क मेरो जन्म, थुइक्क मेरो जिन्दगी, मैले के गल्ती गरेको थिएँ भगवान? बाबा खरानी भएको देख्नु अगावै म आफ्ना आँखा फोर्न चाहन्थेँ। बाबाको मृत शरीर देख्नु अगावै खरानी हुन चाहन्थेँ। जलेको लास देख्नु अगावै सास रोकेर म निष्प्राण हुन चाहन्थेँ। रेटिएर लास हुन चाहन्थेँ। म सेरिएर मर्न चाहन्थेँ। म बाबामै विलीन हुन चाहन्थेँ। परन्तु कठै मेरो चाहना, कठै मेरो कामना। चाहेर पनि के नै गर्न सक्थेँ र म? नरपिचासहरूद्वारा खाँबोमा बाँधिएको पशु न थिएँ म। न आफू मर्न सक्थेँ, न अरूलाई नै मार्न मुक्त थिएँ। पितृवियोगको एउटा पल थिएन, एउटा क्षण थिएन, सिँगो रात थियो। मेरो जिन्दगीभन्दा लामो एउटा पापी रात। रातभरि आकाश रोइरह्यो, कतै टाढा हुचिल कराइरह्यो। हाम्रो सुन्दर संसार उजाडिएको देखेर जुन रोयो, तारा रोए, परन्तु ईश्वर हाम्रा साथमा रहेनन्, भगवान हाम्रा भएनन्। जसै रातैले चौथो प्रहरमा पाइला टेक्यो, कुखुरा बास्न थाले, चराहरूको चिरबिर सुनिन थाल्यो। आमा एउटा खाँबोमा बाँधिएकै अवस्थामा बेहोस हुनुभयो। म अर्को खाँबोमा कसिएको थिएँ। हजार जुनीमा पनि नमिल्ने सजाय हामीलाई मिलेको थियो। परालको खातमा हेरेँ, त्यहाँ पराल थिएन, आगोका लप्काहरू थिएनन्, केवल खरानीको थुप्रो थियो। मेरो बाबा भस्म भएर खाक भइसक्नु भएको थियो। खाँबोमा बाँधिएको शरीर रगडिँदै रगडिँदै कतिखेर म बेहोस भएँ, होसै भएन। त्यसपछिका दिनमा कतै चेतमा, कतै विचेतमा, कतै यादमा, कतै बियादमा, कहिले सद्यपनमा, कहिले पागलपनमा आमा गुनगुनाइरहनुहुन्थ्यो। छुटिगो कागको छोरो, छुट्यो जन्म थात, कहिल्यै न छुट्टिएौँला सोचे छुट भई काली रात। आमाको यो गीतमा झङ्कार छुटिरह्यो, बाबाको यादले पागल बनाइरह्यो, सौराइले रुवाइरह्यो। कहिले कालो सिलपाटीमा कमेरोले लेखेका अक्षर पढ्न सिकेँ, कहिले सेता ढुङ्गाहरूमा कोइलाले अक्षर लेख्न सिकेँ। जसरी तसरी अलि अलि पढ्न जाने, अलि अलि लेख्न सिकेँ। कहिले कसैका कविता चोरेर पढेँ, कहिले कसैका कथा मागेर पढेँ। जसोतसो गरेर आज यत्तिको लेख्नेसम्म भएको छु। ढल्किँदो उमेर र बदलिँदो समयसँगै धेरै कुरा बिर्सिँदो रहेछ, तर कहाँ बिर्सिँदो रहेछ र मुटुमा खाटा बसेको कथा। भन्नलाई त भन्छन् भन्नेहरू, जतिसुकै दुःखद भए पनि विगत बिर्सनुपर्छ, तर कसरी बिर्सन सक्छु सुहाग लुटिएको सभ्यताको कथा? कसरी बिर्सन सक्छु बाबालाई जिउँदै जलाइएको परालको चिता? कसरी बिर्सन सक्छु त्यो रातको कथा? सक्दिनँ भगवान, कसै गरी पनि सक्दिनँ। प्रिय श्रोता, मैले यतिन्जेल वाचन गरेँ बाबाको माया। यस कथालाई लेख्नुभएको थियो ऐना कथा सङ्ग्रहका लागि मदन पुरस्कार विजेता लेखक रामलाल जोशीले। यस कथा मैले बाआमा कथा सङ्ग्रहबाट साभार गरेको थिएँ। यस कथा सङ्ग्रहबाट अरू केही कथाहरू पनि म वाचन गरेर राख्नेछु। कृपया ती कथाहरू पनि सुनेर साथ दिनुहोला भन्ने आशा तथा विश्वास लिएको छु। धन्यवाद।